भर्ना गरियो। अनि welcome back to my YouTube channel, it's me Samir. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु। अनि तपाईँहरूको दिन कस्तो भइरहेको होला है? केमा हाल्ने अरे यो?
यहाँ।
आज कहाँ जान लाग्यो, के गरेको हो भन्ने त थाहा पाइहाल्नुभयो होला। अब हामी चाहिँ निस्किनलाई रेडी भइसक्यो। रेडी भइसक्यो भन्दा पनि कपडाहरू मिलाउँदैछौँ। अनि कपडाहरू मिलाएर भ्याएपछि चाहिँ लाग्छ। अनि फेरि तालु चाहिँ कस्तो हो कि यो छ्या झ्याउ लाग्ने यार, यस्तरी हान्नुपर्ने क्या, ठ्याम ठ्याम ठ्याम।
के चाहियो तिमीलाई?
अनि यतापट्टि कस्तो चिलाउँछ कि तालु पनि यार, दिन नै नहुँदा नि चिलाउँछ, काम छैन।
ल हाल्नु।
किन फाल्नु भयो र? त्यो पेटीकोट के यो
के अरे? यहाँ भएको त यति नै होला है।
होला। टक्क रेडी भएको होइन। अनि मैले चाहिँ खास गरी भन्नुपर्दा यो मात्र लगाएको छु कि अरू कुनै लाएन। जाडो भइरहेछ, झरी परिरहेछ, सर्लक्क लाएर झरी परिरहेको छ, त्यही भएर यो मात्र लगाएको। बाहिर हेरौँ है त झरी कतिको ठुलो परेको रहेछ भनेर चाहिँ बाहिर हेरेर थाहा पाउनुहुन्छ। पानी आवाज पनि आइरहेको छ है। बिहानभरि भयो कि पानी रोकेको नै छैन, अहिलेसम्म पानी रोकेकै छैन, एउटा पनि पानी रोकेको छैन। गाह्रो छैन त, गाह्रो छैन त, गाह्रो छैन त, गाह्रो छैन त, गाह्रो छ। त्यही भएर मैले चाहिँ रेडी भइसकेँ। म त यतिकै जाने हो, यसरी नै जाने हो। जाडो भइरहेछ, त्यही भएर मैले ज्याकेट लगाएको, ज्याकेट लगाएको छु। अनि उहाँ चाहिँ के के मिलाउँदै हुनुहुन्छ अझै पनि म्याक्सीहरू, उहाँको चाहिँ म्याक्सीहरू भेटेको छैन नि त, त्यही भएर म्याक्सीहरू मिलाउँदै हुनुहुन्छ। अब जानलाई पनि रेडी हो म त यार, चट्ट जाने हो होइन, सट्ट। हालत त यस्तै हो होइन, जे भए पनि अटो पनि बोलाइसक्यो। अब चाहिँ हामी निस्किन लाग्यो, खानै हान्नुपर्छ। अनि एकदम एक्साइटेड होइन। अब डेटभन्दै अगाडि भइदियो भने त मा कस्तो तालुै बल्ने भयो नि त मेरो त यार होइन। त्यही हो, डेटभन्दै अगाडि भए त हुन्थ्यो, फेरि पछि गयो भने चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति डर लागिरहेको छ। डेटभन्दा अगाडि भइदियो भने त एकदम राम्रो हो नि त होइन, राम्रो हो नि त। कुन सब्जी खायो, के खायो होइन, जाडो भयो सेतो चाहिँ ज्याकेट लाउनु, सेतो चाहिँ नलाउनु। नर्मलै सक्छ जस्तो लाग्छ, सक्छ रे। हामी चाहिँ के भयो भनेदेखि हस्पिटल त आयो होइन, तर यहाँबाट रिपोर्ट के आयो भनेदेखि यहाँनिर चाहिँ ब्लिडिङ भइरहेछ अरे, अनि रगत आइरहेछ, तर घरहरू कुनै पनि खुलेको छैन भनेको छ। अनि त्यही भएर छिटो छिटो जाऊ, रगत बगिरहेको छ, न उयो घर खुलेर रगत आयो भए ठिकै हुन्थ्यो, घर खुलेको छैन, रगत आयो, छिटो छिटो जाऊ भने अब नानीघाट जान लाग्यो, के गर्ने त नि होइन। अब अटो बोलाएको छ, अब नानीघाट जाने, उता भरतपुर सरकारी हस्पिटल जान्छ। कार छ कस्तो झ्याउ भयो, जाउँ ल, म यो बोकेर आउँछु। अनि अटो पनि बाहिर कुर्दै हुनुहुन्छ, हामी गएको अब एकैचोटि उता हस्पिटल पुग्छ है, तल हस्पिटलबाट त उता जानु पठाएको छ, कपडाहरू लगेर जाऊ भनेको थियो, त्यही भएर कपडाहरू लिएर आएको। अब जान लाग्यो, अब हामी निस्किन्छौँ है, निस्केको अब हामी चाहिँ।
हस्पिटल पुग्यो, हस्पिटल त पुग्यो। अब हामी भित्र जानुपर्छ, दुईजना गाह्रो यार, लोद भोक लागेर मर्न लाग्यो। बिहानदेखि हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे, यस्तो झ्याउ भए। त्यही भएर अहिले यसो चटपट खाइदिउँ भनेर यहाँ चटपट पसलमा आएको। यता बाहिर भित्रबाट नि अनि डक्टर आउँदैछ अरे भनेपछि म बाहिर आएँ। अनि बाहिर आएर अब यसो चटपट खाइदिउँ भनेर गरेको, यस्तो भोक लागिरहेको छ नि होइन। बिहान थोरै खाएर आएको, त्यही माथि झ्याउ भयो कि है, भोक लाग्यो कि। त्यही माथि अब के हुन्छ भने झोला पनि बोक्दै हिँडेको छु। अब उसलाई बोक्न नदिएर म आफूले बोकेर हिँडेको सँगसँगै। अब जाने खान्छौँ, अनि त्यसपछि मम्मी आउँदै हुनुहुन्छ होला, मम्मीलाई लिन जाने, त्यति नै हो। अनि भित्र कामै काम यार, दौडेको दौडे दौडेको दौडे, आम्मामा मर्न थालिसक्यो भनेको साँच्ची यस्तो दौडिनु पऱ्यो नि यार, तनावग्रस्त भयो। भर्ना गरियो अनि हेर्दैछ अब कहिले निस्किन्छ। भर्ना त भयो होइन टक्कसँग, अब बिस्तारै हेर्दै बसौँ के हुन्छ रहेछ। अनि दिनदिनै अपडेट दिनेछौँ। यहीँ नेट रहेछ, अलि लो स्लो छ, लो स्लो, आमामा यस्तो स्लो छ नि। अहिले फेरि म अलिक ठुलो स्वरले बोल्यो भने अरूलाई डिस्टर्ब हुन्छ कि, त्यही भएर अलिक बिस्तारै बोल्दैछु। दिनदिनै अपडेट दिनेछु होइन, तपाईँहरू पनि हामीसँगै जोडेर बस्नुहोस् होला, त्यही भन्न चाहन्छु। आजको लागि यति नै, बाई बाई। अनि के हो भने आज कोही नै आउनु भएन, उताबाट मम्मी आउनुहुन्छ भन्नुभयो, आउनुहुन्छ होला सायद, नभए हामी दुईजना मात्रै छौँ अहिले। अनि आज दिनभरि गाइड गरियो, अब भोलि बेलुकातिर के के हुन्छ थाहा छैन, अब भोलिको कुरा भोलि नै गरौँला।